बडा महल त ठुलै रहेछ बडा यार। हाँ? आइसक्यो गाइसहरू, हामी त कोरिया होइन दाइ, कोरिया आइयो कोरिया। लगेजको कलेक्सन बाफ्रे। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज आइसकेको छु फेरि नयाँ भिडियो लिएर, नयाँ दिन होइन। आज चाहिँ दसैँ परेको छ, बडा दसैँ, नेपालीहरूको महान चाड। सबैजनालाई शुभकामना दसैँको। आज चाहिँ म चाहिँ यता देवघर, के अरे झारखण्ड स्थित देवघरमा आएको छु होइन। एउटा हाम्रा दाइ ब्रदर बुलेट डोर्याउँदैछन् होइन। केही शब्द बोल्नु न यार दसैँको उपलक्ष्यमा दाइ। के हो? यस्तो नि त म त अनि बिहानै पुगेँ होइन, माया त यता बजारै खुल्या रहन्छ, फेरि घुमेँ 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 होइन, चतात्तै घुमेँ, बजारै खुल्या रहन्छ। अहिले फेरि जानु लाग्यो साइकल लगेर होइन। अब बजार देखाउँदैछु, बजार खुलेको छैन त्यही पनि देखाउने नै छु, हेर्नु होला, माया गरिदिनु होला ल।
हेलो गाइस, रहेछ रहेछ। हेलो गाइस, हामी चाहिँ अहिले मासु लिन जान लाग्यौँ होइन। यो हेर्नुहोस् बाइकहरू भद्रा भद्र भम्किरहन्।
बुलेट बाइकमा सवारी हुँदैछ।
हेर्नुहोस् साइकल हेर्नुहोस्, साइकल।
मेरो कान देखिन्छ कि?
ए मन्दिर दशहराको।
पानी पर्न लागिसक्यो यार। हुन्छ त घुमाइ आज।
भोच्याङ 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 भोच्याङ। शमशान घाट।
हात यस्तो यस्तो मात्रै बनाउँदै।
शमशान घाट मतलब वहाँ क्या, अब खसीको शमशान भन्ने ठाउँ क्या। खसीको आज अन्तिम दिन हो त होइन, त्यस कारण चाहिँ हामी चाहिँ त्यतैतिर हिँड्दैछु। अगाडि चाहिँ यसले साइकल चलाइरहेको छ, बाइक हो भनौँ, केटिएम।
केटिएम होइन।
म चाहिँ पछाडि बसेको छु मजाले, मजा आएछ गाइस।
सानोतिनो त हुँदै होइन क्या नि। नगर है, नगर त कागती लाग्छ मलाई।
अलि हिँड्नलाई। ए बाइकहरू आएर बाइक गयो, उहाँ टुटाइदियो त्यो। थाहा छ नि सबलाई, सम्पूर्ण दर्शकलाई।
मेरो ड्रिम बाइक हो दाइबाट।
धन्यवाद होइन। यो चाहिँ यो भाइको अमृत भ्लग हो, यसमा चाहिँ धेरै माया गरिदिनु होला होइन सबजनाले, अनि माया सपोर्ट गरिदिनु होला, किनकि यो आफ्नै भाइ हो होइन, मेरै भाइ हो।
यताबाट फर्काउने बोल क्या।
अनि गाइज जताबाट फर्कायो भने ठिकै आइरह। Exactly.
गाउँतिर पुग्यो त यार, यहाँ त रेलवे फाटकमा आइयो त।
सल ल ल ल ल।
यहाँ त उठाउनु पर्छ।
सल ल ल। यो साइकल चलाउनु।
यसो गरेर चलाइदिनु न त, यसो गरेर। ल त साथीहरू, आइयो बजारतिर आइयो होइन। यता कहीँ दोकानै खुलेको छैन। एकछिन रोकौँ न दाइ यार, म हिँड्दैछु, म डुक्रिने हो। होइन डुक्रिउँ। हिँड्दा हिँड्दैमा पानीले भेटाल्यो यार, अब के गरी जाने हो। आज दसैँको उपलक्ष्यमा होइन खसी खाने भन्ने प्लान छ। माटुङ्गे खसीको दोकानै खोलेको छैन। मैले मोबाइल किने दोकान चाहिँ ऊ त्यहाँ पर्छ होइन। साथीहरू, दाइ फोर व्हिलर तानेर लगाएर तान न। एकछिन है, एकछिन एकछिन, रोक रोक दाइ, चलो चलो।
यो मोबाइलमा आएर ल, हिजो हाम्रो
मैले मोबाइल किने सोरुम चाहिँ यही हो साथीहरू। घुम्दै घुम्दै आइयो।
सकिन्छ त तान्न मलाई बसालेर। अहिले चाहिँ टाइम समय धेरै छ होइन, त्यही भएर चाहिँ हल्का फोटोसोटो खिचौँ भनेर चाहिँ जान लागेको। पानी परेर होइन यहाँ ओतिहाल्छौँ। बजार घुम्न आएको त पानीले भिजाएर केही बेहाल बनाइदिइसकेको छ। चिसो छ पानी। पानी खाइदिउँ न त। यस्तो हिँड्ने ठाउँमा त कहिले चढेको थिएन फेरि। आइयो फेन्सी महलमा साथीहरू। बन्दरहरू त अड्डा जताकतै। आइयो साथीहरू महँगा महलमा। आज दुर्गा पूजा दिन बन्द रहेछ नि दाइ। बडा महल त ठुलै रहेछ बडा यार। हाँ? सब धेरै महँगो क्या लौ। नेपालको भाटभटेनी जस्तै क्या नि दाइ। आसनसोल यस्तो छँदै छैन पहिलो कुरा। महल छ छन् त, सानो सानो छन् क्या। यत्रो विदेश जस्तो क्या। हामी त साउथ के अरे कोरिया, कोरिया आइसक्यो गाइजहरू, हामी त कोरिया होइन दाइ। कोरिया आइयो कोरिया। सरफको प्याकेट हेर्नु मिल्छ कि नै? हाँ? कति छ र? कोरिया आइयो कोरिया साथीहरू, हामी त हिँड्दै।
145 रुपियाँ।
यसको कति हो प्राइस हेर?
145 रुपियाँ।
यो डायरी 145 रुपियाँ। अलि सानोमा छैन। यो पनि यो। आज त्यस्तो धेरै खुल्या छैन क्या नि, नत्र त यति रमाइलो देखिने हो क्या ठाउँ। कलम हेर न अन्त। भिआइपी कलम साथीहरू, भिआइपी कलम। कोरियाको नजारा यस्तो छ यहाँ। यो चाहिँ कोरिया सोरिया के होइन साथीहरू, यो चाहिँ कहाँ भने चाहिँ झारखण्डमा रहेको देवघर स्थान। के हो यो मोबाइल? मोबाइल वाटरप्रुफ बनाउने लगेजको कलेक्सन, बाफ्रे। कति छ यो?
6199 रुपियाँ।
अलि सस्ता खाले छैन त। यस्तो भिआइपी महलमा आएर सस्ता खोज्न लागेपछि हुँदैन साथीहरू, हो, गाह्रो हुन्छ, गाह्रो। गाह्रो हुँदैन त। सानसानो यो पर्छ कि सस्तो, हेर त कति हो है, 4000। गु निस्किन्छ यहाँबाट सामान किन्यो भने दाइ, होइन गु। लेट्रिन निकल्ता है यहाँबाट सामान किन्यो भने त। कम्बलहरू। क्या हो यो?
कोठामा सजाउने फुल।
लैजाऊ रुपियाँको त यो। टक्क थम्बनेलमा राख्ने हुन्छ क्या। कोरिया, यो कोरिया है बड्डा। अब नहेरौँ धेरै, अब सर्ट हेरौँ जाउँ त। दाइ खिर्ती मिर्ती हेर्छन् बड्डा, मेरा लिने होला। होइन दाइ? मुभ भन, मुभ। के हो त यो? हात पोत्ने होला, नुहाउँदाखेरि यो गर्ने हो। साबुन लगाएन अनि कन्न मिर्ने। यी कपडाको कलेक्सन चाहिँ यो हेर्छ साथीहरू। कोरियामा यस्तो छ यार कोरिया। तर मेरा कोरिया जान नपाए पनि तर कोरियाको फिलिङ्स चाहिँ दिइरह मेरी न, होइन दाइ? यो कोरिया कसले नभन्नु ला र यार? हाँ? भाँडाकुँडीको कलेक्सनहरू यिनी चाहिँ कटौरो दामी रहेछ त यार, होइन दाइ? चुल्हाहरू, ग्यास चुल्हाहरू, अडङ बडङ सब पाइने छन् क्या मेरा, होइन? ओखल यहाँ माथि कस्तो रे ओखल होला र यसरी फुटिने।
अब त्यो झोल समात्न पो थाल्यो अब।
गाइस हेर्नुहोस्, अब भयो नि यति पाइन्छ नि। के बनाउने?
बनाऊ बनाऊ, यो त पुरै बनाउने बनाउने, अलिक सिधा गरेर समात न,
ल जस्तो गरायो।
फेरि समात्ने। साथीहरू यहाँ पनि यस्तो रे चाउचाउ पाइँदो रहेछ यार, होइन दाइ? चाउचाउ हो कि चाउमिन हो कि क्या हो, केही बुझ्न सकेको छैन। दाइ कहाँबाट घुमाएर हुन्छन् क्या। ओहो, अचारका डब्बाहरू हेर्नुहोस् साथीहरू, कता हराइयो हो त दाइ मेरी न यार, बिहान मलाई हरालिदियो थोक्कैका यार। है कति रुपियाँ हो दाइ यो ठुलो? 270 रुपियाँ। तेलको पो हुनु पाइने रहेछ नि त यार, सब पाइन्छ रे, सब अल रेडी। चाउचाउ 2 PM लैजाऊ क्या दाइ, नेपालको जस्तै है। जिरा पनि 100 रुपियाँ प्याकेट, यस्ता जिरालाई 100 रुपियाँ प्याकेट। हामी त सस्तै खाने सस्तै लाउने पल्किया मान्छे हौँ, त्यति महँगो हामी।
कुन चाउचाउ हो यो? कुन चाउचाउ हो यो? चाउचाउ
ऊ त्यही लिन्छौँ 2 PM।
राम्रो हुन्छ र?
अँ राम्रो हुन्छ त, दुइटा लैजाऊ।
कति पऱ्यो?
2 PM यहाँ पनि पाइँदो रहेछ यार, कतिमा छक्कै परेँ म त।
कहाँ पाइँदो रहेछ कहाँ कहाँको रहेछ र?
नेपालको सोरुममा पाइन्छ क्या, सोरुममा भन्छु म त, कस्तो मान्छे
400 रुपियाँ।
यसलाई
कति छ होला?
400 होला 400 होला क्या। गइन सोधेपछि प्राइस कति हो भन्न दाइ।
15 रुपियाँ।
हाँ यसलाई दुइटा लैजाऊ 30।
15 रुपियाँ। यो राम्रो हुन्छ र?
अहिले उमाल्न खाएपछि कसरी हुन्छ, दामी हुन्छ, बबाल हुन्छ। मकै
गुगल त लैजाउँ है दुइटाले।
मकै पनि लैजाऊ क्या यति।
यति
पहन मेरो एउटा हातमा कतिवटा समात्ने र यत्रो सोरुममा, के अरे सोरुममा भन्छु बल नामै बिर्सिहाल्छु भनेको क्या।
महल भन्नु
महलमा आएको होइन, यति नलिएर त के भन्ने हो र साथीहरू, होइन गाइजहरू। चिप्स लैजाऊ त, चिप्स 20 रुपियाँ। त्यत्तिकै घुमघाम डुल्ने छ काम साथीहरू।
दसैँ भन्नु कतिलाई मनाइदिएर नि।
हो बाबुलाई एउटा चक्लेट ल्याइजाउँ र भइगयो। अहिबाट मैले त यसलाई हेरेँ। म त के होइन ए हो लैजाऊ दाइ एउटा।
उता
दाइ क्या खोज्छन् बद्दा त्यहाँ बद्दा यार,
हाँ
के हो त यो
कति छ एमआरपी कति छ यसको भनेपछि
दाइ? यति चारवटा चाउचाउलाई ऊ यहीँ हाल्नु ल्याएको कि बिल गराइदेऊ भन्न। अनौठो अनौठो गराएको क्या।
कतिको रहेछ यो?
15 रुपियाँ यहाँ ल्याएको छ दाइ, 15 रुपियाँ हो।
यो 15 रुपियाँ होइन, 37 रुपियाँ हो कि यो 22 रुपियाँ हो।
हो यहाँ त सब्जी दोकान पनि रहेछ बद्दा, सब्जी दोकान पनि रहेछ यहाँ त।
यो खाने कि केटा यो 22 रुपियाँ
को के खुवाउने हौ खुवाउ।
यसलाई होइन झोप्या।
पूजा भइरहेछ त, बाब्रे रमाइलै रहेछ यार, होइन दाइ? यो चाहिँ साथीहरू बदामको जुस रहेछ होइन, बब्बाल मिठो छ यार। आहा, दुध फरक छैन क्या, दुधमा चिनी हालेको जस्तो हुन्छ नि, त्यस्तै छ, मिठो छ मिठो यार। त्यही भएर चाहिँ दुईवटा अरू ल्याउनु भनेको दाइ होइन, आयो कि नै। यो दसैँको पानीले गर्दा दसैँ राम्रोसँग मनाउन नपाइने भयो साथीहरू, गाह्रो छ। बिचमा फेरि पानी परेर होइन रुममा गएको, फेरि रुममा गएर भिडियो नबनाएर फेरि बजार आएर बनाइदिएको भिडियो साथीहरू। अहिले चाहिँ दाइ पारे गर्न गएको छैन होइन। देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु है। अप्ठ्यारो भइरहेछ ब्रदर। यहाँ त मन्दिर बवाल रहेछ साथीहरू यार। त्यस्तो नजारा। साथीहरू, मासु लिनलाई जान लागेको साथीहरू, दोकान चाहिँ कहीँ पनि खुलेको देख्दैन नि, अनि जहाँ पनि बन्दै बन्द छ। एउटा दुईटा खोल्या छ होइन, कहीँ खुल्या छैन। मासु लिनलाई। कता हो दाइ? यो यहाँ खोल्या छ र? मासु पनि साथीहरू धौ धौका पाइयो। आज दुर्गा पूजाको दिनमा पनि प्रायः जसो खुल्दैन खुल्ने। यहाँ त साथीहरू अबिर खोज्नले दिन जानु लागेको। पाइयो त दाइ अबिर? हे भगवान्, के दसैँ आउँथ्यो र यस्तो यार। अबिर खोज्नले दिन जानु लागेको, कहिले मासु खोज्नले दिन जाने, कहिले अबिर खोज्नले दिन जाने। गाह्रो छ यार। ल त साथीहरू, अबिर धौ धौका पाइयो होइन। यही हो अबिर चाहिँ समातेको छु। अहिले त हिँड्दै हो, रुममा जाँदैछु। पुरा बजारभरि खोजेँ पाइँदै पाइएन। ओके साथीहरू, अब चाहिँ सकियो मेरो दसैँ, हामीहरूको दसैँ होइन। अब रुमतिर जान लागेको, लगभग 2.5 घन्टा जति लाग्छ कि दाइ नि होइन, यहाँबाट आसनसोल जाने 2.5 घन्टा लाग्छ कि नि होइन। हामीहरूको दसैँ तिहार, दसैँ त जसोतसो मनाइयो साथीहरू। अब रुमतिर जान लागेको। अब परदेशीको दसैँ साथीहरू के गर्ने त, अब जसोतसुकै मनाइयो। साथीहरू, आजको भिडियो चाहिँ म बाटै एन्ड गर्दैछु होइन। मन पर्यो भने सबैले लाइक, कमेन्ट, सब्सक्राइब अनि गर्नुहोला। अमृत भ्लगलाई जोडिदिनु होला, माया गरिदिनु होला।